दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। रवि लामिछाने विरुद्ध केपी ओली सरकारले गरेको षड्यन्त्रको पर्दाफास बाहिरियो यति ठूलो प्रमाण, ओलीद्वारा न्यायाधीश प्रयोग गरेर रविलाई थुनेको जिकुर। म्यान्डेट चुनाव गराउने हो, फागुन 21 गते निर्वाचन हुन्छ, मन्त्री खरेलको भनाई। अलपत्र राष्ट्रिय सभा हल निर्माण लगाते खुल्ने विश्वास। गुन्डुमा किसान मखमली फूल टिप्न र माला गाँस्न व्यस्त। प्रधानमन्त्री कार्की र राष्ट्रिय सभाका अध्यक्ष दाहालबीच निर्वाचनबारे छलफल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा इतर पक्षको भेला सकियो, तत्काल केन्द्रीय समितिको बैठक बोलाउन माग। दसैँ यता काठमाडौँमा 175 दुर्घटना, 9 जनाको ज्यान गयो। राजनीतिक दलमा पुनर्गठन र रूपान्तरण अनिवार्य छ, पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। माधवनारायण नगरपालिकाका तत्कालीन अधिकृत सहित 3 जना विरुद्ध मुद्दा दर्ता। वायु सेवा निगममा भएको अनियमितता छानबिन गर्न जेनजीको कडा माग। 14 वर्षदेखि अलपत्र कन्काई पुल हेर्न पुगे कुलमान भने पुलबारे छिट्टै निर्णय लिन्छौँ। टिओबीका सदस्य पिस्तोल बोकेर जेनजी आन्दोलनमा पुगेकै हुन् त, यसको पुरा जानकारी। जेनजी आन्दोलनका दोषीलाई कारबाही गर्न सरकार प्रतिबद्ध छ, मन्त्री खरेलको भनाई। बालेन शाह र सुदन गुरुङ विरुद्धमा नेवी संघले दियो जाहेरी, महाधिवेशन गर्ने गरी कारबाही तोक्नु पर्नेमा जोर। माधवनारायण नगरपालिका प्रशासकीय अधिकृत र लेखापाल विरुद्ध मुद्दा दर्ता। माओवादीसँग एकता नगरी चुनावका लागि वामपन्थी मोर्चा बनाऊ, झलनाथ खनाल। पर्वतमा फड्के किराको आतंक, सुक्दै धानबाली चिन्तामा किसान। शुक्ला फाँटामा आधुनिक फोहोर व्यवस्थापन केन्द्र। प्रचण्डले चाहेको सर्वपक्षीय छलफलमा राज संस्था पक्षधर पनि अटाउँछन् त, गोइसस महासंघका अध्यक्ष भन्छन् हल्ला होइन, तथ्यमा आधारित धारणा बनाऊ। बालेन र सुदन विरुद्ध ठाउँ ठाउँमा काउन्टर मुद्दाहरू दर्ता, सरकार डराउला त। केपी ओली अल्पमतमा परेपछि लालबाबुको व्यङ्ग्य, संकटको बेलामा परिवार एक हुनुपर्दछ। र काउन्सिलले अधिकार सम्पन्न र स्वायत्त निकायको रूपमा अनुभूति दिलाउने गरी काम गरोस्, मन्त्री खरेल। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई तत्कालीन सरकारले प्रतिशोध साधेको भन्ने कुरा गरिरहँदा रवि लामिछानेमाथि किन र कसरी प्रतिशोध साधियो, यी कुराहरू तथ्यगत रूपमा प्रमाणका साथ खुलासा हुँदै गएका छन्। रवि विरुद्ध केपी शर्मा ओली नेतृत्वको सरकारले षड्यन्त्र गरिरहेको पर्दाफास हुँदै गइरहेको छ। केपी शर्मा ओलीले रवि लामिछानेलाई फसाउन र रवि लामिछानेलाई जेलभित्र राख्नका लागि न्यायाधीश प्रयोग गरेको खुलासा भएको छ। रवि लामिछानेलाई जेलमै राख्ने गरी न्यायाधीश प्रयोग गरेको खुलासा भएपछि अहिले नेकपा एमालेमा हंगामा मचिएको छ। नेकपा एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेको विरुद्धमा विभिन्न प्रपञ्चहरू रचेर उनलाई भित्रै जेलमा सडाउने गरी षड्यन्त्र गरिरहेको तानाबाना बुनेको खुलासा भइरहेको जानकारी आएको छ। रवि लामिछाने अहिले नक्खु कारागारमा रहेका छन् भने नयाँ सरकारले रवि लामिछानेको विरुद्ध परेका मुद्दाहरूको टुङ्गो लगाउने तयारी गरिरहेको पनि बताइएको छ। यद्यपि रवि लामिछानेको मुद्दा टुङ्गो लगाउने गरी अगाडि बढिरहेको भन्दै गर्दा सरकारमा रहेका अहिलेका गृहमन्त्री अर्यालले भने रवि लामिछाने विरुद्धमा नकारात्मक टिप्पणी गरिरहेको भन्ने विषयका भिडियोहरू पछिल्लो समय भाइरल बनिरहेको अवस्था छ। रवि लामिछाने बाहिर निस्किए नयाँ पुराना सबैलाई नै समस्या पर्ने देखेपछि रवि लामिछानेलाई बाहिर निकाल्ने गरी प्रयास नगरिएको आरोप लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका कार्यकर्ता र नेताहरूले कडा आन्दोलन गर्नुपर्ने अवस्था आएको पनि बताएका छन्। रवि लामिछाने फागुनमा हुने निर्वाचनमा बाहिर निस्किएर निर्वाचन लड्न पाउलान् या नपाउलान् भन्ने विषयको कौतूहलता अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा आएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले प्राप्त जिम्मेवारी अनुसार आगामी फागुन 21 गते निर्वाचन गराउने प्रतिबद्धता सहित सरकार अगाडि बढेको बताएका छन्। नेपाल पत्रकार महासंघले आज आयोजना गरेको स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै सञ्चार मन्त्री खरेलले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउने म्यान्डेट रहेकाले सोही अनुसार निर्वाचन गराउनेतर्फ सरकार केन्द्रित रहेको स्पष्ट पारेका छन्। सरकारको प्रमुख प्राथमिकता भनेको तोकिएको मितिमा व्यापक जनसहभागिता सहित स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण ढंगबाट निर्वाचन गराउने भन्दै उनले निर्वाचन प्रक्रियामा सहभागी हुन सम्पूर्ण राजनीतिक पार्टी लगायतका सम्बद्धहरूसँग अनुरोध गरेका छन्। त्यसैगरी मन्त्री खरेलले फागुन 21 गते निर्वाचन गराउने सन्दर्भमा निर्वाचन आयोगले क्यालेन्डर नै तयार गरिसकेको अवस्थामा आवश्यक वातावरण तयारीका लागि नेपाल पत्रकार महासंघको तर्फबाट सहयोग प्राप्त हुने विश्वास व्यक्त गरेका छन्। फरक प्रसंगमा उनले सुरक्षाकर्मीहरूले राज्यले परिचालन गर्ने भएकाले एकाध घटना घट्दैमा सुरक्षाकर्मीको मनोबल नगिर्ने जिक्र गरेका छन्। सुरक्षाकर्मीले राज्यले परिचालन गर्छ, एकाध घटनाले उहाँहरूको मनोबल गिर्दैन र हामीले गिर्ने वातावरण पनि सिर्जना गर्नु हुँदैन। उनले भने नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले फागुन 21 गतेको निर्वाचनका लागि पत्रकार महासंघले आवश्यक सहयोगसहित सकारात्मक भूमिका निर्वाह गर्ने विश्वास दिलाइन्। उनले भनिन्, पत्रकार महासंघ सरकारसँग सहकार्य गरेर काम गर्न इच्छुक छ। निर्वाचन गराउन पत्रकारले सहयोग गर्नुपर्ने र भूमिका सकारात्मक हुने विश्वास दिलाउन चाहन्छु, उनले बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर राष्ट्रिय सभाको निर्वाचन बारेमा छलफल गरेका छन्। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर एक तिहाई संसदहरूको अवधि सकिएको र 35 दिन अगाडि नै निर्वाचन गरिसक्नुपर्ने विषयमा छलफल गरेका हुन्। छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै भने, हाम्रो मुख्य विषय माघमा एक तिहाई संसदहरूको अवधि सकिँदैछ, फागुन 20 गते सकिँदैछ। हामीले 35 दिन अगाडि नै निर्वाचन गरिसक्नुपर्छ। निर्वाचनको बारेमा हामीले रिपोर्टिङ गरी सल्लाह गर्यौं। उनले राष्ट्रिय सभालाई गतिशील बनाउन बैठकको लागि हलको विषय र राष्ट्रिय सभाका केही विधेयकहरूको विषयमा पनि छलफल गरिरहेको जानकारी दिएका छन्। अध्यक्ष दाहालले सभा हल निर्माण गर्न सरकार र संसद सचिवालय लागि परेको भन्दै हल निर्माण पछि छिट्टै सदन खुलाउने समेत बताएका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संस्थापन इतर समूहले तत्काल केन्द्रीय समितिको बैठक बोलाउन जोरदार माग गरेको छ। इतर समूहका नेता महामन्त्री डाक्टर धवल शमशेर राणा पक्षले केन्द्रीय समिति बैठक बोलाउन माग गरेका छन्। काठमाडौँमा उपलब्ध धवला पक्ष केन्द्रीय सदस्यहरूको आइतबार बसेको भेलाले तत्काल केन्द्रीय समिति बैठक बोलाउन माग गरेको भेलामा सहभागी एक नेताले जानकारी दिएका छन्। उनका अनुसार गत वर्षको माघपछि पार्टीको केन्द्रीय समितिको बैठक बसेको छैन। त्यस्तै भेलाले नियमित महाधिवेशनको मिति घोषणा गर्न पार्टी नेतृत्वमाथि दबाब दिने निर्णय गरेको छ। इतर पक्षको भेलाले अवैधानिक ढंगबाट नेताहरूलाई गरिएको कारबाही फिर्ता लिन पनि माग गरेको छ। जेनजी आन्दोलनपछि पार्टी मुखदर्शक बनेको भन्दै भेलाले नेतृत्वको आलोचना गरेको छ। त्यस्तै तिहार लगायत इतर पक्षको देशव्यापी केन्द्रीय समितिको भेला काठमाडौँमा राखेर भेलाको म्यान्डेट अनुसार अवैधानिक निर्णयहरूको दिने भेलाको निर्णय छ। इतर पक्षको भेलाले 96 जना केन्द्रीय सदस्यहरूको उपस्थिति रहेको बताएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले आइतबार 14 वर्षदेखि अलपत्र पारिएको झापाको कन्काई पुलको निरीक्षण गरेको जनाइएको छ। हुलाकी राजमार्ग अन्तर्गत झापा गाउँपालिका 2 र गौरीगञ्ज गाउँपालिका 1 जोड्ने कन्काई पुलको स्थलगत निरीक्षण गरी मन्त्री घिसिङले निर्माण प्रगतिबारे जानकारी लिनुका साथै स्थानीयसँग छलफल गरेका थिए। करिब 723 मिटर लम्बाइ भएको पक्की पुल डिजाइन एन्ड बिल्ड ढाँचामा निर्माणका लागि आर्थिक वर्ष 2076-78 मा पप्पु महादेवी खिम्ती संयुक्त उपक्रम जेबीसँग करिब 51 करोड रुपियाँमा ठेक्का सम्झौता भएको थियो। पुल निर्माणको भौतिक र वित्तीय प्रगति करिब 55% मात्र छ। लामो समयदेखि पुल अल्पत्र पारिएको जानकारी आफूले पाएको उल्लेख गर्दै मन्त्री घिसिङले अब यसको विस्तृत रूपमा अध्ययन गरी छिट्टै ठोस निर्णय निकास निकालिने बताएका छन्। उनले पनि पुल निर्माण लामो समयदेखि अल्पत्र पारिएको रहेछ। ठेक्का तोड्ने नयाँ प्रक्रियामा जाने या गर्ने निर्णय निर्माण व्यवसायीले के गर्ने भन्ने बारेमा तत्काल निर्णय लिनेछौँ। जनजीविकासँग जोडिएको रणनीतिक महत्त्वको पुल निर्माणलाई यथास्थितिमा राख्न सक्दैनौँ, चाँडो निकास दिन्छौँ। स्थानीय बासिन्दालाई पुल नहुँदा शास्ति बेहोर्नु परेको, व्यापार व्यवसाय तथा पर्यटन प्रबन्धन समेत असर परेकाले पुल निर्माण तत्काल सम्पन्न गर्न माग गरिएको छ। निर्माण व्यवसायीको तर्फबाट 2076 सम्म काम गरिएको थियो, तर निर्माणमा त्रुटि देखिएपछि त्यसको प्राविधिक निरीक्षण गरिएको थियो। प्राविधिक परीक्षणबाट पुष्टि भएको त्रुटिलाई सच्याउन निर्माण व्यवसायबाट केही काम गरिएको थियो। ठेक्का सम्झौताको म्याद 2080मै सकिएको छ। सार्वजनिक खरिद नियमावलीमा भएको पछिल्लो संशोधन बमोजिम निर्माण व्यवसायबाट म्याद थप्नका लागि निवेदन दिएको छ। त्यस्तै जेनजी आन्दोलनको क्रममा टिओबी समूहको सदस्यले पेस्तोल बोकेर तस्बिर सार्वजनिक गराएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। जेनजी आन्दोलनको क्रममा टिओबी समूहका व्यक्तिले पेस्तोल बोकेको भन्दै अहिले सामाजिक सञ्जालमा तस्बिरहरू भाइरल बनेका छन्। टिओबी लेखेको ज्याकेट लगाएका व्यक्तिले कम्मरको पछाडिको भागमा पिस्तोल घुसार्ने गरेको तस्बिर अहिले सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। उक्त तस्बिरमा देखिए जस्तै ती व्यक्तिले साँच्चै पिस्तोल बोकेका हुन् वा होइनन् यकिन भएको छैन। तस्बिरको आधिकारिकता अहिलेसम्म पुष्टि भएको छैन। यद्यपि यसबारे अनुसन्धान अगाडि बढाइएको प्रहरीका अधिकारीले जनाएका छन्। पेस्तोल बोकेका हुने होइनन् अहिले यकिन भइसकेको छैन। यद्यपि यसबारे हामीले आन्तरिक रूपमा बुझ्ने र अनुसन्धान गर्ने काम गरिराखेका छौँ, जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकारीले बताएका छन्। टिओबी लगायत सबै समूह व्यक्तिका अराजक गतिविधि, आगजनी, तोडफोड लगायतको बारेमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध जाहेरी दिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनमा घुसपेट गराएर विद्यार्थीहरूलाई विद्यालय पोसाकमै आन्दोलन आउन उस्काएको, राष्ट्रिय सम्पदा ध्वस्त बनाएको, सरकारी तथा निजी सम्पत्ति लुटपाट गराएको आरोप लगाउँदै शाह र गुरुङ विरुद्ध नेवी संघले जिल्ला प्रहरी परिसर ललितपुर र काठमाडौँमा जाहेरी दिएको छ। प्रहरीको जाहेरी बारेमा अध्ययन गरेर कानुनी प्रक्रिया अगाडि बढाउने जनाएको नेवी संघको केन्द्रीय सदस्य मनिषजङ थापाले बताएका छन्।
उता एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले माओवादी केन्द्रसँग पार्टी एकता गर्न नहुने धारणा सार्वजनिक गरेका छन्। माओवादीसँगको एकताका लागि उपाध्यक्ष बेदुराम भूषालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल बनाएर आफूहरू छलफल गरिरहेको बेला खनाल भने त्यसको विपक्षमा उभिएका हुन्। अहिले उनी पार्टी एकताको लागि उपयुक्त मौसम नभएको उल्लेख गरेका छन्। जेनजी आन्दोलनको क्रममा घाइते भएर दिल्लीमा श्रीमती उपचार गराइरहेका खनालले विज्ञप्ति जारी गर्दै पार्टी एकताले भड्खालोमा पारिने उल्लेख गरेका छन्। उनले भनेका छन्, कमरेडहरू यति बेला हाम्रो पार्टीको निम्ति कसैसँग पनि पार्टी एकीकरण गर्ने मौसम होइन र छैन। हामी कोही पनि गलत बाटो हिँड्ने, भड्खालोमा पर्ने र अरूलाई पार्ने दिशामा नलागौँ। खनालले माओवादीसँगको एकता भन्दा पनि चुनावका लागि वामपन्थी दलहरूको मोर्चा बनाएर चुनावमा जानुपर्ने प्रस्ताव अगाडि सारेका छन्। सकेसम्म सबै क्रान्तिकारी कम्युनिस्ट, वामपन्थी, देशभक्त र प्रगतिशील शक्तिहरूबीच गोलबन्द गरौँ, एउटा बृहत्तर राष्ट्रिय मोर्चाको निर्माण गरौँ र प्रतिनिधि सभाको निर्वाचनको तयारीमा बृहत्तर योजनाका साथ अगाडि बढौँ। मेरो विचारमा आजको सोही मार्ग यही हो, खनालले अगाडि भनेका छन्। कुबेलाको सनाई बजाउनतिर कोही पनि नलागौँ, सिङ्गो पार्टीलाई एकताबद्ध बनाएर पुनर्गठन र रूपान्तरणको ऐतिहासिक मार्गतर्फ अगाडि बढौँ। एकीकृत समाजवादी माओवादीसँग एकता गर्ने कि नगर्ने भन्ने विषयमा अध्यक्ष नेपाल र खनाल पक्षबीच मतभिन्नता देखिँदै आएको छ। उता नेकपा एमालेका नेता लालबाबु पण्डितले संकटमा सबै परिवार एक हुनुपर्ने भन्दै व्यङ्ग्य गरेका छन्। नेकपा एमालेको बैठकमा अध्यक्ष केपी शर्मा ओलीलाई नेताहरूले आत्महत्यामा पारेको सूचना बाहिरिएपछि पण्डितले यस्तो स्ट्याटस लेखेका छन्। उनले परिवारमा आपत आइलाग्दा सम्पूर्ण एकजुट हुने संस्कृति रहेको समेत उल्लेख गरेका छन्। उनले राजनीतिक पार्टी, संस्था र मित्रहरूमा पनि यस्तो सम्बन्ध हुनुपर्ने समेत उल्लेख गरेका छन्। यस्तो छ स्ट्याटस, परिवार सङ्कट आपत आइपर्दा सम्पूर्ण परिवार एकसाथ एकजुट हुने हो, हाम्रो संस्कृति हो। राजनीतिक पार्टी, सङ्घ संस्था र सङ्गठन पनि मित्रहरूमा पनि यही नै होस्, शुभकामना शुभ होस् उनले लेखेका छन्। नेकपा एमालेका नेता विष्णु रिजालले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि फौजदारी मुद्दा लगाउने प्रचारलाई लिएर जवाब दिएका छन्। सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै उनले भदौ 23 र 24 गतेको घटनालाई सुखद र अनपेक्षित भन्दै यस्ता प्रचारले देशलाई अस्थिरतातर्फ धकेल्ने बताएका छन्। रिजालले भदौ 23 र 24 गतेको घटनामा ओलीको राजनीतिक जिम्मेवारी रहे पनि फौजदारी अभियोग लगाउनु गलत भएको तर्क गरी उनले प्रश्न गरेका छन्। राजनीतिक नेतृत्व गरेका कारणले नै फौजदारी अभियोग लगाउने हो। बढी पहिरोमा परेर 53 जना नागरिकको ज्यान गुमेकोमा, ज्यान बचाउन नसकेकोमा सुशीला कार्कीमाथि पनि फौजदारी मुद्दा दायर गर्नुपर्ने हुन्छ। के सुशीला श्रीमान त्यसका लागि तयार हो त? वा भोलि तपाईँको कार्यक्रममा एकजना नागरिक पनि प्रहरीको गोलीबाट मरेछ भने म फौजदारी अभियोग भोग्न तयार छु भन्न सक्नुहुन्छ त? उनले प्रश्न गरेका छन्। उनले ओलीले गोलीकाण्डको निष्पक्ष छानबिनको माग गरेको र गोली प्रहरीको नभएको दावी गरेको उल्लेख गरेका छन्। यस्तो बेलामा निष्पक्ष छानबिन गर्नुको सट्टा फौजदारी मुद्दा दर्ता गर्ने छलफलले देशलाई विदेशीको भौतिक परेड स्थल बनाउने उनको दावी रहेको छ। रिजालले विगतमा व्यवस्था परिवर्तन हुँदा पनि राजनीतिक प्रतिशोध नलिएको स्मरण गर्दै अहिले सरकार परिवर्तन ओलीमाथि फौजदारी अभियोग लगाउनु बङ्गलादेशको जस्तो प्रतिशोध निम्ताउने खतरा रहेको चेतावनी समेत दिएका छन्।